साँच्चै भन्नुहुन्छ भने मुलुकको सबभन्दा टार्गेटेड पर्सन किन बनाइयो भन्दाखेरि उहाँले देशको हितमा गरेको काम, राष्ट्रहितको पक्षमा गरेका कामको कारणले उहाँलाई टार्गेट गरियो। अन्तत नेकपा एमालेका 6,67,636 जना प्रतिनिधिहरूको तर्फबाट आएका 2263 जना प्रतिनिधिहरूले शानदार बहुमतका साथ उहाँलाई विजय गराएका छन्। 2/3 मत ल्याउनु भएको छ। यस अर्थमा हामी खुसी छौँ। अब प्यानलले मतदाताले दिएको मत हो, त्यसलाई हामी सम्मान गर्न चाहन्छौँ। सबैलाई धन्यवाद भन्न चाहन्छौँ। मिडियाकर्मी, पत्रकार साथीहरू जसले बेला बेलामा समाचार ल्याउनु भयो, धन्यवाद भन्न चाहन्छौँ। आम जनताहरू जो उद्घाटन समारोहमा आउनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। सुरक्षाकर्मीहरू, त्यसै गरी कलाकार साथीहरू, उपस्थित सम्पूर्ण जनसमुदायलाई सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै यहाँहरूको अब अध्यक्ष पदका लागि प्रतिस्पर्धा जुन थियो त्यो एकदम ठुलो मतान्तरले केपी शर्मा ओली विजयी भएको देखियो, तर महासचिवको पदमा चाहिँ केही मतान्तर, त्यति ठुलो मतान्तर देखिएन। यस्तो अवस्थामा चाहिँ अब जो विजयी पक्ष र सम्बन्धित पदमा विजयी हुन नसक्नुभएका पदाधिकारीहरू अथवा पार्टीका नेताहरूले चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यहाँ?
एउटा कुरा के हो भने हरेक व्यक्तिको पपुलारिटी बेग्लै बेग्लै हुन्छ, हरेक व्यक्तिको आकर्षण, हरेक व्यक्तिको चाहिँ एउटा कार्यकर्ताको बीचमा भिज्ने कला फरक फरक हुन्छ। त्यस अर्थमा महासचिवमाथि धेरै ठुलो टार्गेट थियो। शङ्कर पोखरेल नेकपा एमालेको महासचिव मात्रै नभएर देशको एउटा चाहिँ बेदाग नेता हो। आजसम्म उहाँलाई राजनीतिमा लागेदेखि अहिलेसम्म एउटा विषयमा पनि कुनै आरोप छैन शङ्कर पोखरेललाई। उहाँ नेपाली राजनीतिको त्यस्तो पात्र हो। मुख्यमन्त्री हुँदाखेरि उहाँले जम्मा 4 वर्ष हुनुभयो, अर्थमन्त्री पनि हुनुभयो, शून्य बेरुजु। तपाईँले नेपाल अधिराज्यभरि सबै पालिका सबै सरकारको हेर्नु, शून्य बेरुजु भएको, 100% पुँजीगत खर्च भएको कुनै प्रदेशको सरकार छ भने त्यो लुम्बिनी प्रदेशको शङ्कर पोखरेलको सरकार हो। यस अर्थमा उहाँ चाहिँ विचारको हिसाबले वैचारिक नेता हो, सबै हिसाबले सक्षम नेता हो। र उहाँको जुन मत आएको छ, मतान्तर सुरेन्द्र पाण्डे पनि राम्रो हो, तर राम्रो मध्येको धेरै राम्रो छान्नुपर्ने हुनाले प्रतिनिधिहरूले शङ्कर पोखरेल छान्नु भएको छ। यस अर्थमा चाहिँ म सबै मतदाता प्रतिनिधिहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
अध्यक्षको बारेमा के भन्नुहुन्छ, जो विजयी हुनुभयो र जो पराजय हुनुभएको छ उहाँहरूको विषयमा चाहिँ के भन्नुहुन्छ?
पराजित इश्वोर पोखरेल धेरै राम्रो मान्छे हो। एमालेमा एउटा लामो इतिहास भएको मालेकालको संस्थापक हो र इश्वोर पोखरेलको नेकपा एमालेमा धेरै ठुलो योगदान छ। तर त्योभन्दा ठुलो योगदान र आजको आवश्यकता र आजको चुनौतीको सामना गर्न सक्ने क्षमता केपी शर्मा ओलीसँग भएको कारणले राम्रो इश्वोर पोखरेल हुँदाहुँदै त्योभन्दा राम्रो छान्दाखेरि केपी ओली आउनु भएको हो।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।